मलाई
ल है, नमस्कार है गाइजहरू है।
मलाई नबनाउनु लुगा फुगा केही लगाएको छैन।
यहाँ हाम्रो च्याउ खेती सुरु भएको छ।
नानी छ र
च्याउ सिक्न लागेको भन्नु
यो च्याउ खेतीका
ठाडो होइन है
विशेषज्ञ जो विगत 22 वर्षदेखि यही पेसामा आफ्नो जीवन, आफ्नो सङ्घर्ष, आफ्नो मेहनत खोजिरहनुभएका एक उद्यमशील किसान, व्यापारी तथा कलाकार, जसले आफ्नो कलाकारितामा पनि निखार ल्याउँदै हुनुहुन्छ।
फाइनल कोठा सोठा चाहियो भने आउनु होला।
उहाँ त्यति मात्रै होइन, उहाँ समाजसेवामा पनि अग्रणी भूमिकामा हुनुहुन्छ। बाहिरबाट राजधानी छिरेका पढ्दै गरेका विद्यार्थी परिवार त्यस्तालाई कोठा खोजिदिने, फ्ल्याटहरू खोजिदिने, व्यापारीहरूलाई टहरोहरू खोजिदिने यस्तो काममा उहाँ समाजसेवा पनि गर्नुहुन्छ। उहाँको नाउँ विष्णुप्रसाद ढकाल, जो बालकोट चोकमा बसेर आफ्नो सानो बिजनेस पनि गर्नुहुन्छ। उहाँ त्यस एरियामा चित परिचित व्यक्तित्व हुनुहुन्छ। त्यति मात्र होइन, उहाँको बहुआयामिक प्रतिभाहरू मध्येमा एउटा यो च्याउ खेती पनि पर्छ। उहाँले आफ्नो यस 22 वर्षे च्याउ खेतीमा धेरैलाई प्रशिक्षण पनि दिनुभएको छ। यसमा उहाँ अग्रस्थानमा हुनुहुन्छ। च्याउ खेती गर्ने क्रममा खोज अनुसन्धान गर्दै उहाँ इन्डिया लगायत विभिन्न जहाँ सम्भाव्यता अध्ययन अनुसन्धानमा लागेर आफ्नो च्याउ उत्पादन कृषि पेसालाई आधुनिकीकरण गर्दै अगाडि बढिरहनु भएको सफल किसान हुनुहुन्छ। उहाँले च्याउ खेती कसरी गर्न बनाउन सकिन्छ भन्ने कुरा यहाँ देखाउँदै हुनुहुन्छ। यो प्रगति एग्रो फर्म कटेजका प्रोप्राइटरहरूसँग बसेर समसामयिक विषयमा छलफल गर्दै च्याउ खेतीको बारेमा प्रशिक्षण दिँदै हुनुहुन्छ। तपाईँहरूलाई गाईको दुध, सागसब्जी, घिउ, पनिर लगायतका सामानहरू चाहिए भने पनि यस प्रगति एग्रो फर्म कटेजमा उपलब्ध छ। त्यसको एउटा सहयोगी, शुभचिन्तक, शुभेच्छुक हाम्रो विष्णुप्रसाद ढकालजी हुनुहुन्छ। उहाँसँग सम्पर्क गर्नुभयो भने पनि हामीसम्म आइपुग्नुहुन्छ र च्याउ खेती बारेमा राय सुझाव चाहिए, सहयोग चाहिए, न्यूनतम सहयोगार्थ उहाँले सहयोग पनि गरिदिनुहुन्छ। सो बापत हामीले त्यत्रो ठुलो मूल्य तिर्नु पर्दैन। आफ्नो खुसीले उहाँलाई सहयोग गर्दा उहाँ अत्यन्त लगनशील साथ सिकाइदिने गर्ने काममा प्राविधिक कामहरू पनि गरिदिनुहुन्छ। त्यसको लागि हामी सबैले उहाँलाई साथ सहयोग गरौँ। एउटा देशमै आफ्नो भविष्य खोज्ने युवालाई सहयोग गर्नु हाम्रो कर्तव्य पनि बन्न आउँछ। हस् त, धन्यवाद।
एकछिन रोक्नु न।
अब यो कसरी बनाइन्छ भन्दाखेरि यसलाई चाहिँ मजाले यसरी गरेर हाम्रा सहयोगी साथीहरू यसरी पराललाई मजाले पकाएर यसको पनि एउटा समय सीमा छ, कसरी पकाउने भन्ने सो जानकारी चाहिँ हाम्रो विष्णु सरले नै दिनुहुनेछ। बनाइसकेपछि के गर्ने, टहरो यस्तो बनाउनु पर्छ पानी भिजाएर, साथसाथै यस्ता आलु खेतीहरू पनि गरिएको छ। यो लगायत टहराका विभिन्न प्रकार हुन्छन्।
इको फ्रेन्डली टहराहरूमा अझ राम्रो हुन्छ भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। आगामी फेरि हामी त्यसरी नै बनाउँछौँ। बिउ कसरी राख्ने, यो च्याउको बिउ
यसरी गहुँको दानामा मारेर बनाएको हुन्छ,
गहुँको दानामा यसरी बनाएको हुन्छ,
स्टिम गरेर।
स्टिम गरेर यसको पनि दाना आफै उत्पादन गर्ने क्षमता राख्नुहुन्छ उहाँ, गर्नु पनि भएको हो, गरिरहनु भएको छ। यसरी बुझौँ, उहाँ च्याउको लागि हरेक कुराले पर्फेक्ट व्यक्तित्व हुनुहुन्छ। हामी सबैले उहाँलाई सहयोग गर्नु हाम्रो दायित्व।
उहाँलाई अलिकति तनाव भएर
पछिल्लो केही समय आफ्नो सिप र ज्ञान हुँदा हुँदै पनि केही कुराहरूले अप्ठ्यारो, जस्तो लगातार 2 वर्षको बाढी, काठमाडौँमा बहेका ठुल्ठुला बाढीहरूबाट उहाँको निकै झन्झन
बाढीले गर्दा
पीडित हुनुभयो,
क्षति भएर उहाँ अलिकति अहिले आर्थिक रूपमा अलिक समस्याग्रस्तै हुनुहुन्छ।
बिउ चाहिँ नपसाउनु ल, त्यहाँबाट च्याउ।
हामीले सकेको सहयोग गरौँ। आफ्नै देशमा भविष्य खोज्ने यस्ता महान कृषकहरूलाई हामीले सहयोग गर्नुपर्छ। आर्थिक सहयोग, सामाजिक सहयोग, हरेक कुराले सहयोग गर्नु हाम्रो दायित्व हुन आउँछ।
आज जितेन्द्रजीले 1 लाख रुपियाँ
आज सहयोगार्थ यसै प्रगति एग्रो फार्म कटेजको प्रोप्राइटर श्री, नाउँ त मैले बिर्सेँ, उहाँबाट थोरै सहयोगार्थ उहाँले प्राप्त गर्दै हुनुहुन्छ। त्यो एमाउन्ट चाहिँ नखुलाउँ होला, एमाउन्ट खुलाउनु हुँदैन यो सहयोगार्थ भनेको। हस्।